दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी निजामती कर्मचारीको विषय उठाउन गइरहेका छौँ। खास गरी निजामती कर्मचारीको सरुवाको विषयलाई लिएर अहिले कर्मचारी क्षेत्रमा ठुलो आतङ्क मचिएको छ। नियमसंगत कर्मचारीको सरुवा नभएको, जथाभावी कर्मचारीको सरुवा गरिएको यो आरोपपछि, यो सन्दर्भपछि प्रधानमन्त्री कार्यालयले पनि चासो देखाएको छ र प्रधानमन्त्री कार्यालयले सङ्घीय मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै जथाभावी सरुवा गर्ने, नियमसंगत सरुवा नगर्ने जो अधिकारी हो असुल उपरोक्त त्यहीँबाट गर्ने भनेर पत्राचार समेत गरेको छ। र यो जथाभावी सरुवा गर्दाखेरि सरकारी कार्यालयहरूको कामकाज पनि निकै लथालिङ्ग देखिन्छ र सेवाग्राहीहरू पनि निकै मर्कामा परेका छन्। कर्मचारीहरूको यो अवस्था कसरी आयो, यसमा दोष कसको? कर्मचारीहरूको व्यवस्थापन गर्न स्वयं कर्मचारीका नेताहरू असक्षम भएका हुन् या सरकार नै असफलतातर्फ जान लागेको? मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति पेसागत महासङ्घ नेपालका उपाध्यक्ष हरित कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँ पेसागत महासङ्घ नेपालको उपाध्यक्ष, आफैमा पनि एउटा कर्मचारी। यो लामो समयदेखि नेपालमा कर्मचारी सरुवाको आतङ्क चलिरहेको थियो, तर यसपटक चाहिँ अलिक बढी नै देखियो। प्रधानमन्त्री कार्यालयले नै चासो राखेर प्रशासन मन्त्रालयलाई पत्र लेखेको छ। यो जथाभावी कर्मचारीहरूको सरुवा गर्ने, नियमसंगत रूपमा सरुवा नगर्ने यो परिस्थिति कसरी आयो र यो कसले गर्यो?
वास्तवमा तपाईँले भने जस्तो जथाभावी त्यसलाई भन्न मिल्दैन। एउटा नियमसङ्गत नै अब राज्यले गर्दाखेरि नियमसङ्गत नै गरेको हुन्छ। जुन कर्मचारीहरू जहाँ जहाँ सरुवा भएर जानुभएको थियो त्यो कर्मचारीहरूले आफूलाई त्यहाँ कम्फर्टेबल वा काम गर्ने वातावरण नबनिसकेपछि उहाँहरूले पनि सरुवा मागिराखेको स्थिति बन्छ र सरुवा मागिरहँदाखेरि हामीहरूले राज्यले त्यसलाई हेर्नुपर्ने हुन्छ र समस्या भएकोलाई समाधान गर्नतिर लाग्नुपर्छ भन्ने हिसाबले राज्यले जुन किसिमको वा मन्त्रालयले जुन किसिमको सरुवाको प्रावधान ल्याएको छ त्यो प्रावधान अनुसार अगाडि बढ्ने हो। अब तपाईँले भने जस्तै अब ठ्याक्कै 2 महिना 3 महिना पनि नभएको भन्दा 2 महिना 3 महिना पनि कतिपय सवालमा त्यहाँ अब स्थानीय लेभलमा हुन्छ होइन, अब विभिन्न ठाउँहरूमा हुन्छ, जसले गर्दाखेरि त्यहाँ अलिकति असहज किसिमको वातावरण भइसकेपछि काम गर्ने वातावरण नबनिसकेपछि कसैले पनि तपाईँ यसमा रहिरहनुपर्ने, यसमा बसिरहनुपर्ने किसिमको वातावरण नबनिसकेपछि सरुवाको माग पनि हुन्छ। र त्यसको साथसाथै के हुन्छ पनि हुन्छ भने राज्यले वा मन्त्रालयले आफ्नो भन्दा पनि त्यो संस्थालाई कुन कर्मचारी उपयुक्त हुन्छ त्यो कर्मचारीहरू त्यहाँ पठाउँदाखेरि त्यो संस्थालाई रन गराउने र कार्य अगाडि बढ्न सक्छ भन्ने हिसाबले सरुवा गरेको। यसलाई अब जथाभावी भन्नलाई अलिकति नभनौँ।
यो सरुवा जथाभावी भएको छ भन्ने रूपमा म तपाईँलाई केही तथ्यहरू राख्छु। पहिलो तथ्य त प्रधानमन्त्री कार्यालयले पत्राचार नै गरिसक्यो, यो तिम्रो नियमसंगत छैन, जथाभावी छ। एउटा प्रधानमन्त्री कार्यालयकै ध्यानाकर्षण भइसक्यो, प्रधानमन्त्री स्वयंले यसमा आफ्नो ध्यानाकृष्ट भएको जनाउनु भएको छ, नम्बर 1। नम्बर 2, सरकारी कार्यालयहरूमा दरबन्दी एउटा छ, सरुवा बढी छ। मानौ उपसचिवको दरबन्दी दुईटा छ, तर त्यो कार्यालयमा चारवटा उपसचिव पठाइएको छ, बाँकी दुईटा उपसचिवले के गर्ने होइन? उसले चाहिँ तलब कहाँबाट खाने? सरुवा यसरी गरिएको छ, सबैलाई सङ्घीय कार्यालय र सङ्घीय विभाग अन्तर्गतका ठाउँहरूमा कर्मचारीलाई पठाउने काम गरिएको छ। प्रदेश र स्थानीय तहमा कर्मचारी खोइ त्यहाँ पठाउन कुनै प्रयास गरेको छैन। यी विविध कारणहरू छन्, यसकारण यो जथाभावी सरुवा हो।
यसलाई सरुवाको लागि जथाभावी भन्न मिल्दैन। मन्त्रालय वा प्रधानमन्त्री कार्यालयबाट जुन पत्राचार गरिएछ भन्ने कुरो ल्याउनु भएको छ त्यो हिसाबले कुरा गर्दाखेरि सम्बन्धित सरुवा भएको ठाउँमा कर्मचारीहरू गएन। त्यसकारण उहाँहरूलाई कर्मचारीलाई के भन्न खोजेको हो भने तपाईँहरू कार्यालयमा मन्त्रालयले सरुवा गरेको छ त्यस ठाउँमा जाऊ भन्ने हिसाबले त्यो पत्राचार गरेको हो। र त हामी जानु पनि पर्छ। हामी पेसाकर्मीहरूले पेसा गर्ने र जाहिर खाने, जाहिर खाइसकेपछि आफ्नो अनुकूल मात्र सरुवा भएको ठाउँ जाने, नत्र भने प्रतिकूल अवस्था नजाने भन्ने कुरो यो हुँदैन। सरुवाको लागि सरुवा राज्यले गरिसकेपछि सरुवा भएको ठाउँमा जानुपर्छ। र तपाईँले भने जस्तै अर्को अब दरबन्दी बेगर हो भने त्यसमा समीक्षा गर्नुपर्छ, हेर्नुपर्ने होइन।
र थुप्रै सरकारी कार्यालय र विभागहरू यस्ता छन् जहाँ पदस्थापना पनि भएको छैन, कर्मचारीलाई पठाइएको छ।
त्यो त्यो त्यो
अब भूमि मन्त्रालय अन्तर्गत त्यो कर्मचारी भन्यौँ, तर भूमि मन्त्रालय अन्तर्गत त त्यसका विभागहरू प्रशस्त छन् नि, ओ त्यहाँ कहाँ के हो त्यो भएको छैन।
हो त्यो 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 नमिलेको कुरालाई सरकारले मिलाउनको लागि पनि अब तपाईँको नभएको दरबन्दीमा गइराखेको कर्मचारी छ भने त्यो दरबन्दी भएको ठाउँमा पठाउनको लागि पनि यो पत्राचार र यो काम गरिराखेको छ। र अहिलेको सरुवाको भनेको तपाईँको तत्त ठाउँमा जानको लागि र दरबन्दी भएको ठाउँमा जानको लागि नै सरुवाको यो प्रावधान ल्याएको, प्रावधान मिन्स अब सरुवा गर्न लागेको हो। र यसमा हेफाजातले गरेको छ भन्ने कुरो अहिलेलाई मिल्दैन। यो अहिले जुन आइराखेको छ यो अहिले सरकारले जुन किसिमको सरुवाको प्रावधान ल्याउनलाई खोजेको छ त्यसलाई मूल्याङ्कनको आधार, कार्यक्षमताको आधारमा तपाईँको सरुवाको प्रावधान राखेको छ, त्यसमा यो समस्या छैन।
प्रधानमन्त्रीज्यूले सिधै प्रशासन मन्त्रालयको सचिवलाई पत्र लेख्नुपर्ने कारण के थियो?
प्रधानमन्त्री भन्नाले सचिवालयले होला, अब त्यहाँको कुनै अब सहसचिव उपसचिवले लेख्नु हो, प्रधानमन्त्रीलाई त्यसरी कार्यालयबाट अब उहाँ त्यहाँ मन्त्रालयले पनि वा प्रधानमन्त्री कार्यालयले पनि अब सचिवालयले पनि समीक्षा गरे होला र राज्यमा जुन किसिमको सरुवाको प्रावधान भएर गइराखेको छ वा सरकारी कर्मचारीहरू सरुवा भएर जानुपर्ने हो, त्यो नगएको मूल्याङ्कन गरेर नै अब पत्राचार भएको हुनुपर्छ।
प्रधानमन्त्रीको कार्यालय हो नि त, उहाँको सचिवालय हो नि
होइन भने तपाईँको पत्राचार हुनुपर्ने आवश्यकता छैन। कुनै पनि अब मौखिक रूपमा वा निर्देशनको रूपमा पनि काम गर्न सकिन्छ, त्यसको लागि समस्या
होइन? त्यहाँ के कुरा उल्लेख गरिएको छ भने निजामती सेवा ऐन तपाईँहरूको छ नि 2049, त्यो उल्लङ्घन भएको छ। त्यो उल्लङ्घन गरिएको हुनाले यसरी कर्मचारी सरुवा गर्दाखेरिको जो क्षतिपूर्ति हुन आउँछ त्यो त्यहीँबाट असुलो हुन्छ।
त्यो सरुवाको लागि भन्दा पनि सम्बन्धित ठाउँमा गएन भने त्यसलाई दण्ड जरिवाना गर्न सकिन्छ भन्ने हिसाबको कुरा हो र सम्बन्धित ठाउँमा अब कर्मचारी जाने हिसाबले मनस्थिति बनाएको छ र बन्दाखेरि पनि तपाईँको कस्तो भयो भने नि काम गर्ने वातावरण अलिकति छैन कि भन्ने हिसाबको अब काम गर्ने वातावरण बनाएको छ, त्यसमा सम्बन्धित ठाउँमा कार्यालयमा गइसकेपछि काम गर्ने हिसाबको परिपाटीको विकास हुन्छ भन्ने लाग्छ।
वातावरण बन्यो र
बनेको छ, अब बनेको छ।
कसरी?
तपाईँको स्थानीय लेभलमा प्रदेशमा होस्, अब त्यो बन्नुपर्छ, बनाउनुपर्छ र सङ्घमा मात्र रहने, प्रदेश र स्थानीय तहमा नजाने भन्ने कुरो होइन। र राज्यले सङ्घीय कानुन ल्याउँदाखेरि पनि अब त्यसमा विशेष ख्याल गर्नुपर्ने आवश्यकता रहेको छ।
यसमा त अब सचिव भरतमणि सुवेदी हुनुहुन्छ, उहाँले चाहिँ कमजोरी गर्नुभयो, उहाँ चाहिँ कर्मचारी सङ्गठनहरूको प्रभावमा पर्नुभयो भन्ने कुरा छ।
मलाई त्यस्तो लाग्दैन। हेर्नु त्यो नै त्यस्तो मैले पनि मन्त्रालयमा यसो बसेर भेटघाट गरेको छु, कुरा गरेको छु, मैले देखेको छैन कुनै पनि जनसङ्गठनहरू वा सङ्गठनहरू त्यहाँ गएर तपाईँको इन्फ्लुएन्स गर्ने काम भएको जस्तो मलाई लाग्दैन।
तपाईँहरूको प्रभावमा सिधा सिधा भन्दा।
र मैले सचिवजीलाई नै भेटाएको थिएँ र भनेको थिएँ के छ सर, के सरुवाको अहिले माहौल बनाएको छ, कुरो आइराखेको छ भन्दाखेरि सरुवा अब मन्त्रालयले गर्दैछ र मूल्याङ्कनको आधारमा, कार्यक्षमताको आधारमा सरुवा गर्ने हिसाबले र दरबन्दी भएको ठाउँमा पठाउने भन्ने हिसाबले कुरा गर्नुभएको थियो। र के छ त प्रेसरको कुरो त उहाँले केही कुरा गर्नु भएन। हेर्नुहोस्,
तर के भनिन्छ भने नेपालको राजनीतिमा कर्मचारीहरूलाई चलाउनमा नेकपा एमाले साह्रै सिपालु। कर्मचारीहरू एडजस्ट गर्न, व्यवस्थापन गर्न, अझ भनौँ न अङ्ग्रेजीमा सेटिङ भन्छन् नि, यो मामिलामा नेकपा एमाले एकदम स्मार्ट। अब अहिले त यो प्रशासन मन्त्रालयको नेतृत्व एमालेकै हातमा छ। अब कर्मचारी सङ्गठन पनि अथवा जो जनसङ्गठनहरू छन् एमालेका, तिनीहरू पनि एकदम स्मार्ट छन्। यसकारण कर्मचारीको यो बन्दोबस्त गर्नको निम्ति, यो व्यवस्थापन गर्नको निम्ति कसलाई कहाँ खटाउने, कसलाई कहाँ खटाउने, यो कुरामा नेकपा एमाले सक्रिय छ अथवा भनौँ तपाईँहरू जस्ता सङ्गठनहरू बढी सक्रिय हुनुहुन्छ।
त्यो यो हाइपोथेटिक कुरो होइन, यो कुनै पनि त्यस्तोमा सत्यता छैन। हामीहरूले के भन्छ, जनसङ्गठनले काम के हो भने काम कर्तव्य अधिकार हाम्रो पनि छ ट्रेड युनियनहरूको। हामीहरूले पेसाकर्मीहरूको विषयलाई लिएर हामीहरूले सम्बोधन गर्ने हो र सरुवाको सवालमा होइन, एउटा छिटफुट सवालमा फलानु त्यहाँ जान्छु भनेको थियो, यो यसलाई के गर्न सकिन्छ भन्ने कुरो भन्न सकिन्छ। तर के भने होलिस्टिक रूपमा समग्र कर्मचारीहरूलाई प्रभाव पार्ने किसिमले सरुवाको लागि कुनै पनि जनसङ्गठनले वा ट्रेड युनियनहरूले इन्फ्लुएन्स गरेको हुँदैन। हेर्नु, यो वैघात हो, गलत हो। त्यस कारण यसलाई व्यवस्थापन गर्ने अब पार्टीको कुरा राजनीति हिसाबले कुरा गर्नुहुन्छ भने र अव्यवस्थित तरिकाले सरुवा भएका थिए, तर त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर अहिले लागेको हो सरकार।
नै कर्मचारीको सेटिङ राजनीतिक तहबाट हुन्छ कि हुँदैन? एउटा मन्त्री जाने बित्तिकै उसले आफू अनुकूल सचिव ल्याउँछ, आफूलाई चित्त नबुझ्ने बित्तिकै त्यो सचिवलाई अन्त पठाउँछ। कर्मचारीको व्यवस्थापन त नेताहरूले गर्छन् नि।
यो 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 दोहोरै पक्षको यसमा तपाईँको अलिकति भूमिका हुन्छ। राजनीति बढीको पनि हुन्छ, पेसाकर्मी कर्मचारीको पनि हुन्छ। उसले राजनीति बढीले गर्न खोजेको काम के हो त्यसलाई आफूले सहयोग गर्नुपर्ने हुन्छ, त्यसलाई व्यवस्थापन गर्नको लागि कर्मचारीले गर्नुपर्ने हुन्छ। र कतिपय सवालमा कानुनी रूपमा अलिकति मिल्दैन कि भन्दाखेरि केही कुराहरू राजनीति हिसाबले सम्बन्धित निकायमा राख्दाखेरि त्यसमा अनि टसल हुने सक्ने सम्भावना पनि भएको हुनाले त्यो टसल हुन्छ भने ल आफूलाई कम्फर्टेबल हुने किसिमको कर्मचारी ल्याएर सञ्चालन गर्नुहोस् भन्ने कुरो त कर्मचारीले नै भन्छ। हेर्नुहोस्, राजनीति बढीहरूलाई र राजनीतिक पार्टीलाई वा सम्बन्धित निकायहरूलाई। त्यस कारण यसमा कर्मचारीहरू र राजनीतिको बिचमा समन्वय भएर अगाडि बढेन भने त्यो अलिकति जुन किसिमको प्रतिफल प्राप्त गर्नको लागि जुन किसिमले काम प्रभावकारी दिन सक्नुपर्ने थियो त्यो नहुन सक्छ। तर त्यो हुने किसिमको कर्मचारीहरू र नेताहरूको बिचमा त्यसमा आफूलाई अनुकूल कर्मचारी लानु भनेको त्यो नेताहरूकै बिचमा वा मन्त्रालय मन्त्रीहरूको त्यो इन्ट्रेस्टको कुरो हुन्छ।
अब यो सरुवा काज पदस्थापना जस्ता समस्याहरू बल्झिनुमा कर्मचारीहरू पनि राजनीति गर्ने भएर हो कि? जस्तो कर्मचारीका पनि विभिन्न सङ्गठनहरू छन्, काङ्ग्रेस निकट सङ्गठन, एमाले निकट सङ्गठन, माओवादी निकट सङ्गठन, होइन?
छन्।
नामले यिनीहरू कर्मचारी भए, यिनीहरू त निष्पक्ष हुनुपर्ने हो, तटस्थ हुनुपर्ने हो। तर वैचारिक रूपमा, राजनीतिक रूपमा यिनीहरू पनि विभाजित भइसकेपछि आफ्नो मातृ पार्टीसँग जवाबदेही हुनु, त्योसँग आबद्ध हुनु स्वाभाविक भयो। त्यसको असर त यो सेवामा पर्यो नि।
सेवामा पर्नु हुँदैन, परेको भए पनि त्यो गलत हो। त्यसकारण हामीहरू कुनै जनसङ्गठनहरू पार्टीमा थोरै होला, तर के भने पेसा गर्दाखेरि त्यो राजनीतिक इन्फ्लुएन्स हुँदैन हामीबाट। हामीहरूले तपाईँले सेवा दिने जनतालाई, नागरिकलाई जनता सेवा दिने सवालमा कुनै किसिमको राजनीति हुँदैन र यसलाई त्यही अनुसारको व्यवस्थापन गरेर लिएर जानुपर्छ भन्ने हिसाबले हामीले काम गर्ने हो। राजनीति हिसाबको त्यहाँ काम भयो भने त त्यो त वैघात हुन्छ र त्यसमा कसैलाई पनि छुट हुँदैन। त्यस कारण यो हुनसक्छ। अब यो ट्रेड युनियनको व्यवस्थापन अनुसार जनसङ्गठन पार्टीका छन्, हुँदाहुँदै पनि तपाईँको त्यसमा राजनीति प्रभाव हुँदैन र आफ्नो कामलाई, काम कर्तव्य अधिकारलाई एकदम नीतिगत रूपमा निसेनी अनुसार काम गर्ने हो। त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हामी कहाँ कर्मचारी सरुवाको मापदण्ड छ र?
मापदण्ड छ। वर्षको सरुवा भएको 2 वर्षमा तपाईँको एकचोटि मात्र सरुवा हुन्छ। तर के भने यो अहिले किन असन्तुलित किसिमले सरुवा भइराखेको छ र अब नेपाल सरकारले, यही सरकारले पनि तपाईँको के भने सन्तुलित किसिमले सरुवा गरेर र त्यसलाई 2 वर्षसम्म नछुने किसिमको सरुवाको लागि प्रावधान ल्याएको हो। त्यसकारण पनि पत्राचार भएको हो।
यो सरुवा सम्बन्धी मापदण्ड त यसभन्दा अगाडिका प्रशासन मन्त्री हुन्थ्यो भानुभक्त जैसी, उहाँको पालामा बनाउने प्रयास भएको थियो, तर लगभग आकार पाइसकेको त्यो प्रतिवेदन लुकाइएको छ,
त्यो प्रतिवेदन के छ अध्ययन गर्ने हिसाबमा मन्त्रालयले पनि लागेको छ।
गुपचुप पारिएको छ, देखाइएकै छैन।
होइन होइन, त्यो अब अहिले भर्खर अब सरकार पनि अब केही समय भयो, अब उसले पनि आफ्नो पोलिसी ल्याएर र त्यही गाइडलाइनलाई वा पोलिसीलाई अप्नाएर अब सरुवाको प्रावधान गर्दैछ र समस्यालाई समाधान किसिमले, स्थायी किसिमको समस्या समाधान गर्नुपर्छ भनेर यो सरकार लागेको स्थितिमा
अब कहीँ जस्तो भानुभक्त जोशी भनेको नेकपा एकीकृत समाजवादीको नेता, अब अहिले प्रशासन मन्त्रालय एमालेको नेतृत्वमा, त्यो समाजवादी भनेको एमालेबाट टुक्रिएर गएको।
हो।
यो राजनीतिक एउटा प्रतिशोध साध्ने हिसाबले भानुभक्तले बनाएको प्रतिवेदन किन हेर्नु, किन त्यो उसलाई जस दिने काम गर्नु भन्ने त्यस्तो सोचले काम गर्छै गर्दैन।
होइन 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 होइन, प्रतिवेदन सरकारले बनाएको, कुनै भानुभक्त जैसीले बनाउनु भएको होइन होइन होइन, होला अब इनिसिएसन लिने सवालमा उहाँले लिनुभयो होला, तर पनि सरकारले बनाएको प्रतिवेदनलाई कसैले पनि इग्नोर गरेर जान मिल्दैन।
नेतृत्व त उहाँको हो नि,
त्यसैले त्यो प्रतिवेदनको अध्ययन गरेर त्यसमा लुकाइएको र त हुँदैन होइन, मलाई लाग्दैन त्यस्तो लुकाएर त्यो प्रतिवेदनलाई कुनै अब ल ड्याम गरेर राख्ने किसिमको हुँदैन।
लुकाइएको हुनाले भने मैले
त्यसलाई अध्ययन गरेर त्यो राम्रो कुराहरू छ भने त्यसलाई इम्प्लिमेन्टेसनमा जानुपर्छ भन्ने हो। त्यस कारण त्यो प्रतिवेदन लुकाइएको होइन, अध्ययन र छलफल हुँदैछ भन्ने कुरो लाग्छ मलाई।
भनेपछि चाँडै त्यो मापदण्ड पुरा गर्छौँ, हामी लागू गर्छौँ।
लागु हुन्छ, लागु हुन्छ, लागु हुन्छ। हजुर।
अब जस्तो यो सरुवा पदस्थापनाका कुराहरूले अलिकति अलमल हुँदाखेरि, समय लिँदाखेरि तपाईँले भने जस्तो समाधानतर्फ गइसक्यो, यसले अब आकार पनि लिएला, ठिक छ, त्यो हुनु धेरै राम्रो कुरा हो। तर बिचमा सेवाग्राहीहरूले समस्या त भोग्नु पर्यो नि। अहिले सरकारी कार्यालयमा जानुहोस् त लाइन हुन्छ
होइन, सरुवाको एउटा मापदण्ड बनाएर अगाडि बढिरहँदाखेरि कुनै पनि कर्मचारीहरू सम्बन्धित ठाउँमा कार्यालयमा पुगेको छैन भने त त्यो पुरा साबिक कर्मचारीले नै त्यसलाई सेवा प्रवाह गर्नुहुन्छ। कुनै पनि नागरिकलाई सेवा प्रवाहित हुने किसिमले काम गर्नुहुन्न र सरुवा हुँदैछ म गर्दिनँ भन्ने कुरो कसैलाई पनि छुट हुँदैन।
नि। कतिपय कार्यालय विभागमा अवस्था यस्तो देखिया छ कि सरुवा भएर सरुवा हुने कर्मचारी त्यो ठाउँमा पुग्यो, तर त्यो ठाउँको कर्मचारी अन्यत्र जान पाएको छैन, ऊ त्यहीँ छ।
हो हो,
अब एउटाले हाजिर गर्यो, अर्को हेरेको हेरे
होइन, सरुवा भइसकेपछि अर्को गइसकेपछि त पदस्थापना भइसकेपछि त जानुपर्छ, कसैलाई पनि त्यहाँ बस्ने छुट हुँदैन।
हो, पूर्वाग्रह त्यहीँ भयो भन्ने हो।
छैन छैन, किन पूर्वाग्रह हुने?
जस्तो कर्मचारीको सरुवा गर्दा दुर्गममा सुगममा पार्ने कुराहरू हुन्छ नि, त्यो के को आधारमा हुन्छ?
सुगम र दुर्गम त त्यो कार्य सम्पादन पनि त्यसमा छ, त्यसको इभ्यालुएसन मूल्याङ्कन पनि हुन्छ र तपाईँको कार्य सम्पादन भनेको त बढुवाको लागि पनि हामीहरू दुर्गम जानुपर्ने हुनेछ र सेवा प्रवाहको लागि पनि दुर्गम जानुपर्ने हुन्छ। त्यसकारण यसमा
सरुवामा चाहिँ कर्मचारीको सहमति अनिवार्य छ कि छैन?
सहमति भयो भने राम्रो, तर सबैमा त्यो नहुन पनि सक्छ।
सोधेर सरुवा गरिँदैन।
सरुवा त अब सोध्ने कुरो छ भन्दाखेरि त्यो हिसाबको परिपाटी विकास पनि भएको छ र कतिपय सवालमा नसोधिकन पनि गर्न सकिन्छ र तपाईँलाई यहाँ व्यवस्थापन गरिँदैछ भन्ने कुरो त भनिन्छ पहिले नै।
ठिक छ।
प्रिपेयर्डनेस गर्ने।
अब अर्को कुरा के छ भने अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनलाई पहिलो प्राथमिकता दिनुभएको छ। हरेक सरकारले सुशासनलाई पहिलो प्राथमिकता दिन्छ, तर यो सुशासन सिधै कर्मचारीसँग जोडिँदो रहेछ।
हजुर, एकदम।
हाम्रो देशमा यो सुशासन कायम नहुनुमा या भ्रष्टाचार बढ्नुमा दोषी कर्मचारी हो या राजनीतिक वृत्त हो?
यसमा के हुन्छ भने नि, दोषी अब जवाबदेहिता सबै हुनुपर्छ। यसमा राजनीति पनि, पार्टी पनि वा सरकार पनि त्यही अनुसार हुनुपर्छ। पेसाकर्मीहरू त झन् बढी नै हुनुपर्छ, किनभने कुनै पनि नागरिकहरू पेसा सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्दाखेरि उहाँहरूले खोजेको र विषयलाई सम्बोधन गर्ने काम हामीले गर्नुपर्ने हुन्छ। र कतिपय सवालमा उहाँहरूले आवश्यक डकुमेन्टहरू अपुग डकुमेन्ट ल्याइसकेपछि त्यहाँ के भयो भने समय लाग्ने भन्नाले उहाँ सेवा प्रवाह गर्नलाई नसकिने स्थिति पनि बन्छ। र हामीले सुशासनको लागि त कुनै पनि हाम्रो मुलाइदा छैन, यसमा कुनै पनि कन्जुसाइ छैन। सुशासन त एकदम कम्फर्टेबल हिसाबले प्रवाह गर्नुपर्छ सेवाग्राहीले। र कसैले पनि कुनै पनि फाइलहरू कहीँ रोकिएको छ भने त्यो गलत हुन्छ कुनै पनि पेसाकर्मीहरूलाई।
तर छानबिन गर्दाखेरि अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि राजनीतिक वृत्तभन्दा कर्मचारी बढी फँसेका पाइन्छन् नि।
यो तपाईँको अधिकार प्रत्यार्जन जुन छ नि, त्यो अधिकार प्रत्यार्जन गर्दाखेरि र पोलिसीले काम गर्दा गर्दै पनि त्यहाँ तपाईँको कतिपय समयमा फसाउने हिसाबको काम भयो। कति कामहरू प्रेसरमा पनि छन्, कति कामहरू तपाईँको कानुनी रूपमा लिएर जाँदाखेरि राजनेताहरूले भनेको कामहरू पुरा नहुन सक्छ। त्यस कारण त्यो कामलाई हामीले कानुनी रूपमा लिएर जाँदा जाँदै पनि अब त्यस्तो समस्या त होइन, अब प्रक्रिया हामी पुऱ्याएरै काम गरेका हुन्छ। कानुनी रूपमा हामीले जुन अब
जस्तो के हुन्छ भने कुनै मन्त्रालयमा मन्त्रीले निर्देशन दिने भयो, सचिवहरूले त्यही अनुसार फाइल क्रिएट गर्ने भयो, साइन त सचिवले गर्ने भयो, अन्तिममा सदर मन्त्रीले गर्ला, ठिक छ, तर मन्त्रीले भनिसकेपछि कर्मचारीले त गर्नै पर्यो नि।
हो सचिव हो पर्यो
तर पछि अनुसन्धान गर्दाखेरि त्यो त निर्देशन त मन्त्रीको हुन्छ, फस्ने चाहिँ कर्मचारी भयो।
त्यो त्यसको तपाईँको अनुसन्धानमा अलिकति भर पर्छ। हेर्नुहोस्, अनुसन्धान कस्तो किसिमले हुँदा अस्ति पनि अब एउटा उदाहरण के त हाम्रो रुद्रसिंह तामाङ प्रमुख पहिला हाम्रो महानगरपालिकाको तपाईँको प्रमुख नै भएर जानुभयो र खानेपानी बोर्डको आमन्त्रित सदस्य हुनुहुन्थ्यो। अब उहाँलाई त्यसै फसाउने काम भयो, जसले गर्दाखेरि अब केही समय अब उहाँ पेन्डिङमा रहनुभयो। यो किसिमको पनि भएको छ। त्यस्ता किसिमका गतिविधिहरू हुन दिनु हुँदैन र अनुसन्धान निकायहरूले अख्तियारले पनि त्यस्तालाई अलिकति सूक्ष्म रूपमा अध्ययन गरेर यसको वास्तविकता के हो भन्ने हिसाबमा गएर मूल्याङ्कन
हो, यही त्रासका कारण उसले त प्रमाण खोज्छ, प्रमाण हेर्ने हो भने सिग्नेचर त्यहाँ कर्मचारीको हुन्छ, अनि त्योभन्दा अरू के चाहियो?
कर्मचारी हुन्छ त्यो
तर उसको इन्टेन्सन त्यो होइन नि, उसको इन्टेन्सन त उसले त जे आफ्नो मन्त्रीले उसलाई निर्देशन दियो उसले त्यही गरेको हो।
होइन नि, त्यही गरे हो त्यो समस्या
त्यो समस्या देखिन्छ। हो, यो त्रासका कारण कर्मचारीहरू अचेल कामै नगर्ने, फाइल सदर गर्न डराउने, तपाईँको निर्णय गर्न डराउने, फाइल अगाडि बढाउन डराउने, पेन्डिङमा राख्ने, यसले गर्दा काम एकदम सुस्त हुने, त्यो त भएको छ नि।
सुस्त त्यो अलिकति भएछ, तर अब त्यसरी जानु हुँदैन। अब यसमा गलत किसिमले इन्टेन्सन आफ्नो कस्तो छ त्यसमा डिपेन्ड पर्छ। हेर्नुहोस्, इन्टेन्सन राम्रो छ भने तपाईँको जस्तोसुकै फाइल उठाउनु पनि सकिन्छ, तर गलत इन्टेन्सन हिसाबले गइराखेको छ भने गलत रिजल्ट आउँछ। त्यस कारण यसलाई डराउनु पर्ने आवश्यकता छैन।
जस्तो हाम्रो कर्मचारीहरू, सचिवहरू, उनीहरूलाई थाहा छ यो फाइल गलत हो, तर मन्त्रीको दबाब छ, राजनीतिक दलको दबाब छ, आफूले आस्था राख्ने कर्मचारी सङ्गठनको दबाब छ, आफूले मान्ने नेताको दबाब छ, किनभने कर्मचारी त सिधै राजनीतिसँग जोडिएका छन् नि त, यहाँ त कर्मचारी सङ्गठन भएपछि यो फाइल गलत हो भन्दा भन्दै पनि उसले सिग्नेचर गर्नुपर्ने बाध्यता छ।
त
होइन म गर्दिनँ किन भन्न सक्दैनन्?
अब गर्दिनँ भन्न पनि सकिन्छ, तर यो कुर्सीमा बसिसके गर्दिनँ भन्नलाई अब त्यो नैतिक हिसाबले मिल्दैन।
हो हो,
नमिल्ने हुँदाखेरि आफ्नो कानुनी आधारहरूलाई विशेष टेकेर फाइल उठाउनु पर्ने हुन्छ। र कतिपय सवालमा यो भइराखेको छ र यस विषयमा कर्मचारी हो कि को हो भन्ने त्यसको त सम्बन्धी अब अख्तियारीवालाले अथवा अनुसन्धान निकायले खोजी गरेर अब त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। र यो के भयो भने नि, यो सबै किसिमको वातावरण सिर्जना गर्ने के भयो भने व्यवस्थापन अलिकति हुन सकेन र यसलाई समग्र अनुसन्धान निकायले पनि त्यही अनुसारको वातावरण सिर्जना गर्नु पर्यो। र अनि तपाईँको कार्यान्वयन गर्ने पाटोमा रहेको पेसाकर्मीहरूले पनि आफ्नो भूमिका के हो त्यसलाई अगाडि बढाउनु पर्यो। राजनीति नेताहरूले, राजनीतिक पार्टीहरूले पनि यो मुलुकको लागि, जनताको लागि, राष्ट्रको लागि यो हितकारी छ कि छैन, यसले दूरगामी प्रभाव पार्छ कि पर्दैन, यो फाइलले गर्दाखेरि समस्या आउँछ कि आउँदैन भन्ने कुरो उहाँहरूबाट नै सोच विचार भयो भने तपाईँको यसमा त्यहाँबाट अनि बल्ल सुशासनको अनुभूति हुन्छ।
अब अहिले यो फाइल नअड्कियोस् भन्नुको लागि, फाइल त अब महिनौ वर्षौँसम्म पनि अड्किन्छ, यो फाइल नअड्कियोस् भन्नुको निम्ति प्रधानमन्त्रीले अहिले यो फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम लागू गर्दै हुनुहुन्छ।
यस
उहाँले आफ्नै प्रधानमन्त्री कार्यालयमा बसेर सबै फाइलको चाहिँ अब अनुगमन गर्ने। तपाईँलाई लाग्छ यो प्रभावकारी हुन्छ? यो राम्रो कुरा हो, उपयुक्त हो यो?
यो फाइल त्यो भन्नुपर्ने आवश्यकता नै थिएन। तर के भने म कहाँ फाइल आइसकेपछि मैले त्यो टेबलमा कति दिनसम्म राख्ने र मैले जवाब दिने सवालमा त्यो फाइल कस्तो हुन्छ भने नि, तपाईँको फाइल के को लागि उठ्दैछ त, फाइल उठाउनु पर्ने आवश्यकता हो कि होइन भन्ने कुरो पहिला नै छलफल गरेर त्यसलाई फाइल अगाडि बढाउने हो भने, यदि फाइललाई अगाडि बढाएर कार्यान्वयनको चरणमा लिएर जाने हो भने त फाइल त सहज रूपमा जान पर्यो नि। त्यसमा अनि मलाई टिप्पणीमा मलाई मन लाग्यो एउटा लेख्ने, तपाईँलाई मन लाग्यो अर्को लेख्ने किसिमको परिपाटीको विकास हुँदैन। जब फाइल उठ्छ भने त्यो कार्यान्वयनको पाटोमा र त्यसलाई अन्तिम टुङ्गो लगाउने हिसाबले उठेको फाइललाई त टुङ्गाएर लिएर जानुपर्ने हुन्छ। होइन, फाइल उठाउनु नै पर्दैन, यो राम्रो छैन, यसलाई कानुनी रूपमा मिल्दैन भन्ने कुरो हो भने त त्यो फाइल त नउठाइकन किन समय किल गर्ने? र म ट्र्याकिङ सिस्टम
त्यो आँटिलो कर्मचारी भेटिएन, यो फाइल गलत हो भन्न सक्दैन उसले। त्यो त विभिन्न शक्ति केन्द्रबाट विभिन्न ठाउँबाट आएका हुन्छन् नि त।
सक्नुपर्छ अब। होइन, यो म यो कुर्सीमा रहौँला नरहौँला तर सक्नुपर्छ अब। यो हिसाबले कानुनी रूपमा यो यस्तो छ, कुराहरू आफ्ना प्रष्ट स्पष्ट राख्ने र कानुनले यो कुरा दिन्छ, कानुनले यो कुराहरू दिँदैन। त्यस कारण यो फाइल उठाउनलाई उपयुक्त छ र अनुपयुक्त छ भन्ने हिसाबले जानुपर्छ।
अब त्यस्तो भन्ने कर्मचारीको हालत के हुन्छ थाहा छँदैछ नि।
त्याग अब त्यो आफू त त्यसमा पनि त्याग गर्न सक्नुपर्छ, यो कुर्सी छोड्न पनि सक्नुपर्छ र म जहाँ जान्छ त्यहाँ जान सक्न तयार।
त्यसले बाँच्नु पर्दैन, त्यसको परिवार हुँदैन, त्यसले खानु पर्दैन।
अब आफ्नो अब जाहिर खाने हो, जाहिर त जहाँ गएर पनि खान सकिने किसिमको कन्सेप्टमा हामीले बिल्डअप गर्नुपर्छ। हेर्नुहोस्, त्यो गर्न सकिएन भने समस्या त रहन्छ।
त्यस्तो किसिमको आँट गर्ने कर्मचारीहरूलाई तपाईँहरू जस्ता सङ्गठनहरूले बचाउनु पर्यो नि।
छैन, छ गरिरहनु भएको छ, त्यो हुन्छ नै। अब त्यसले गर्दाखेरि ट्र्याकिङ सिस्टम के हो भने अब आँट भएको योग्यता क्षमता भएको कर्मचारीले मात्र अगाडि लिएर ट्र्याकिङ सिस्टम फाइल अब के भने मुभ हुनुपर्छ भन्ने जुन प्रधानमन्त्री कार्यालयबाट आयो त्यो राम्रो छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। जब
यो फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम जो आएको छ यो राम्रो छ, यसले ठिक गर्छ।
ठिक छ नि, तपाईँको नि आफ्नो टेबलमा कति दिनसम्म कति घन्टासम्म त्यो फाइल रहने अनि छैन भन्ने हो नि त।
फाइल धेरै अड्काउनु पनि त्यहाँ नियत सफा छैन भन्ने।
त्यस कारण त्यो गलत किसिमको कामलाई नियन्त्रण गर्न र अनुगमन गर्नको लागि र यसको इभ्यालुएसन गर्नको लागि यो राम्रो छ। यसलाई त्यही अनुसारको व्यवस्था गर्छ। कसैले पनि आफ्नो टेबलमा राख्दाखेरि त्यो समयभन्दा बढी राख्यो भने त्यसमा त ट्र्याकिङ भइसकेपछि त कारवाहीको भागीदार त मै नै हुनुपर्छ नि, अर्कोलाई किन गर्ने?
तर हामी कहाँ त कर्मचारीकै दौडधुप हेर्नुहोस् न, सबैलाई भन्सारै चाहिने, सबैलाई मालपोतै चाहिने, सबैलाई अध्यागमनै चाहिने।
छैन, विगतमा के थियो थाहा छैन। अब अहिले कुनै पनि हामी पेसा होइन छैन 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 त त्यस्तो छैन।
हामी देखिरहेको हुन्छौँ दौडधुप कस्तो चलिरहेको हुन्छ।
के भयो भने त्यहाँ गएर मैले त्यो ठाउँमा अब गइसकेपछि सेवा प्रवाह पनि राम्रो हुन्छ, राजस्व पनि त्यही अनुसारको बढाउन सक्छु भन्ने हिसाबले एउटा कार्य जुन एउटा टिओआर हुन्छ वा तपाईँको योजना हुन्छ, त्यो योजना पेस गरेरै गएको हुन्छ र योजना अनुसारको काम
अनि कर्मचारीको एकदमै डिफेन्ड गर्नुभयो सरले कि कर्मचारी दुधले नुहाएका हुन्छन्।
होइन। दुधले नुहाएर होइन, यो दुनियाँ संसार अब दुधले नुहा भन्ने कुरा त म पनि त कहाँ कहाँ त्यस्तो भन्छु र। मैले डिफेन्स भन्नाले पनि हामी सेवा प्रवाह गर्ने निकायमा बसेका पेसाकर्मीहरूले सेवा प्रवाहलाई त हामीले कुनै पनि मुलाइजा गर्नु हुँदैन भन्ने कुरो त हामी त भनेका छौँ त। कसैले कहीँ कहीँ अब तपाईँको चामलमा त तपाईँको धान त बिहा त हुन्छ त, अब राम्रो त त्यहाँ पनि छ नि त, नराम्रो पनि छ, त्यसरी दुवै छ। र त के भने विगतमा के भएको थियो भन्दा पनि अब नयाँ ढङ्गले नयाँ सिस्टममा नयाँ परिपाटीमा हामीहरू लागिएन भने भोलि समस्या जर्जर अवस्थामा तपाईँको जे पनि हुनसक्छ यो दुनियाँमा। त्यस कारण त्यो नहुनको लागि पनि तपाईँ हामी पेसाकर्मीहरूले अलिकति प्रभावकारी हिसाबले सेवा प्रवाह गर्नुहुन्छ। ट्रेड युनियन आफ्नो ठाउँमा छ, ट्रेड युनियनको पनि समय कालखण्ड हुन्छ र त्यसलाई पनि केही सीमित मात्रामा 2-4 जना 5-7 जना ट्रेड युनियन कर्मी हुन्छ र समग्र ट्रेड युनियन कर्मी होइन र सम्बन्धित कर्मचारीहरूले पनि सेवा प्रवाह आफ्नो ठाउँमा लिनुपर्ने हुन्छ। उता ट्रेड युनियन बस्ने अनि त्यसपछि उता कार्यालयको काम पनि गर्छु भन्ने कुरो यो हुँदैन, दुवै डबल स्ट्यान्ड हुँदैन, एउटा लिनुपर्ने हुन्छ।
तर अहिले त हामी कहाँ यस्ता ट्रेड युनियनहरू, कर्मचारी सङ्गठनहरू अब विघटन गर्नुपर्छ। अब एक समय व्यवस्था हटाउनुको निम्ति 46 सालमा 62-63मा आवश्यक थियो होला, अब जरुरी छैन भन्ने यो मान्यता पनि आएको छ। देश बिगारेको थायी कर्मचारी तन्त्र भन्ने तर सबैभन्दा राजनीति गर्ने।
होइन, हो सर,
अब यी सम्पूर्ण ट्रेड युनियनहरू र सम्पूर्ण कर्मचारी सङ्गठनहरू विघटन गर्नुपर्छ।
होइन, सौदाबाजीको विषयलाई लिएर तपाईँ हामीले ट्रेड युनियनलाई विघटन गर्नुपर्छ भन्ने कुरो होइन। यो त राम्रो कामको लागि हामीहरूले यो ट्रेड युनियन गठन गरेको हो। सरकार र पेसाकर्मीहरूको बिचमा सम्बन्ध कस्तो रहने भन्ने र त्यहाँ समस्या छ त्यो समस्यालाई समाधान गर्ने किसिमको गतिविधि र नीति बनाउनुपर्छ भन्ने हिसाबले गठन भएका ट्रेड युनियनहरू तपाईँको कुनै अब इन्फ्लुएन्स गर्ने हिसाबले तपाईँको ट्रेड युनियन गठन भएको होइन। त्यसकारण पनि यो सौदाबाजी हुन्छ। अब आइएलओको अभिसन्धि अनुसार पनि तपाईँ हामीले त्यो हटाएर हट्दैन, केही समय अब हट्ला,
पेसागत हक अधिकारको आवाज त आउनु पर्यो,
त्यो त सुरक्षित हुनु पर्यो नि।
तर त्यसैमा व्यावसायिक भएर लागिदिएको भए केही थिएन। यहाँ त कर्मचारी सङ्गठनका नेताहरू पार्टी कार्यालयमा भेटिन्छन् कि
व्यवसायिक पार्टी कार्यालयमा पनि जानै नहुने र भेट्नै नहुने भन्ने कुरो होइन, तर त्यो के भयो भने होइन, अब नेताहरूसित पनि बसेर छलफल गरेर यसरी जाने भन्ने हिसाबको विषयमा पनि गइएको हुनसक्छ र काम विशेष गइएको हुन्छ।
त्यसले के काम गर्छ भन्ने देखिन्छ नि त त्यहाँबाट।
त्यस कारण त्यसलाई भन्दा पनि अब हामी कसरी जाने, सरकार र ट्रेड युनियनको बिचमा सम्बन्धलाई बिल्डअप कसरी गरेर जाने हो भन्ने बिचको व्यवस्थापन र कानुनी रूपमा यो समस्याहरू अब सङ्घीय कानुनकै विषयमा लिएर एउटा कुरो गरौँ। अब सङ्घीय कानुन अहिले छलफलको विषयमा छ, त्यसले अब प्रदेश कानुन नआउँदै आएको छ, स्थानीयको कानुन आएको छ, तर सङ्घको कानुन अहिले पनि आएको छैन। त्यसमा यो बाजिएको हकमा कुनै पनि स्थानीय र प्रदेशका कानुनहरू भोइड हुनेछन्, शून्य हुनेछन् भनेर संविधानमै छ।
कहिले आउँछ त यो सङ्घीय कानुन?
अब छलफल भइरहेछ, केही समय सुन्नमा आछ, अब केही समयपछि त्यो
त्यसमा चाहिँ आवश्यक पर्याप्त जति डिस्कसन हुनुपर्ने हो त्यो भएको छैन। त्यसका त प्रत्येक बुँदा बुँदामा डिस्कसन हुनु पर्यो नि, त्यो पनि सरोकारवालासँग हुनु पर्यो।
छलफल
माथि दुई चारजना नेताले बसेर मन्त्रीले समितिमा यसो छलफल गरेर सङ्घीय कानुन पास गर्ने विषय हो र?
अब छलफल नभएको पनि होइन, केही हदसम्म भएको छ, तर त्यसले पूर्णता पाएको स्थिति छैन। पूर्णता पाउनको लागि प्रदेश र स्थानीय र सङ्घमा रहेका कर्मचारीको बिचमा घनित रूपमा छलफल हुनुपर्छ भन्ने हुन्छ। र समस्या के हो भने अहिले पनि
त्यहाँ सेवा सुविधाको कुरो छ, तिनीहरूको सरुवा कुरो पनि त्यहाँ छ, बढुवाको कुरो पनि छ, स्तरोन्नतिका कुराहरू छन्, क्षेत्राधिकारका कुराहरू छन्।
सरुवा कुरो छ। यस हो यस
यो चिज त क्लियरिफाई हुनु पर्यो, स्वयं कर्मचारी पनि ट्रेन हुनु पर्यो।
हो। त्यो हिसाबले अब ट्रेन नभएको कर्मचारी त कोही पनि हुँदैन। अब तपाईँको नि अब उसलाई समयअनुसार सेवाकालीन तालिम पनि दिने गर्ने गरिएको छ कामको आधारमा, र समस्यालाई सम्बोधन छिटो गर्नुपर्छ र अनि त्यो राज्यलाई बाटो खुला गरिदिनुपर्छ र काम सेवा बराबर
हामी कहाँ त प्रदेश र स्थानीय तहमा कर्मचारी जानै मान्दैनन्,
नमानेको होइन, छ, गएको छ र गएको कर्मचारीहरूलाई त्यहाँ उपयुक्त किसिमले ट्रिट
बाध्यताले गएका नि कोही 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 होलान्, गयो भने पनि 2 महिनापछि सरुवा खोज्छ त्यसले।
होइन, बाध्यता होइन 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 होइन, यो सङ्घीयताको कार्यान्वयनको पाटोमा जसरी कर्मचारीहरूलाई सरुवा गरियो नि सुरुमा जुन किसिमले नीति बनाएर होइन, अब एक त बढुवा बनाएर तपाईँको अब ग्रेड थपेर दिने किसिमको जुन किसिमको कर्मचारी र अब त्यहाँ रहिसकेपछि सङ्घ प्रदेश र स्थानीयमा पनि आउन सक्ने किसिमको वे पाइपलाइन हुनु पऱ्यो, त्यो नभएको हिसाबले अलिकति समस्या आएको हो। र स्थानीय भइसकेपछि त्यहाँ गइसकेको कर्मचारीहरूलाई पनि तपाईँको बढुवाको कुरो, सरुवाको कुरो, सेवा सुविधाको कुरामा पनि समस्या समाधान गर्न सकियो भने त्यो हुन्छ। तर अहिले भएको स्थिति छैन र कर्मचारीहरूको बढुवामा पनि अहिले के थियो भने ब्लक गरिएको स्थिति छ। अब स्थानीय तहमा त अझ भयावह स्थिति छ। पुरानो कर्मचारीहरूको त तपाईँको बढुवाको प्रावधानै अहिले रोकिएको स्थिति छ, 12-15 वर्ष भइसक्यो।
अब अन्त्यमा सर, कर्मचारीको निम्ति राज्यले के गर्नुपर्छ छोटकरीमा?
हजुर, राज्यले त अब समयमा कानुन ल्याउनु पर्ने हुन्छ र सङ्घीय कानुन र प्रदेश र स्थानीय तहलाई पनि त्यही अनुसारको सेवा सुविधाको र व्यवस्थापन गर्नुपर्ने हुन्छ।
यही सङ्घीय कानुन
स्थानीय तहमा अब किताबखाना
मुख्य कुरा तलब, तलब ठिक छ अहिले कर्मचारीहरूले पाइरहेको?
तलब त अब राज्यको हैसियत अनुसार, राज्यको अब स्रोत अनुसार अब यही नै हो। तपाईँ हामी अब
हामी यहाँ त अदालतले तलब बढाउ भन्छ नि, अदालतले सरुवा गर भन्छ,
जम्मै भन्छ। अब हामी अब छिमेकी मित्र राष्ट्रहरूको कुरो गर्दाखेरि यो कुनै अब तलबको यहाँ कुरो छैन, त्यसले नै हुँदैन।
तुलनै हुँदैन।
र हामी अब जे छौँ
तपाईँले एकै शब्दमा भनिदिनु भयो, राज्यको हैसियत अनुसार
हो होइन त। त्यस कारण यसलाई अलिकति
एडजस्ट गरौँ।
एउटा व्यक्तिले तपाईँको 5 जना परिवार पाल्नुपर्ने हुन्छ भन। अब बेरोजगार स्थिति रहेको छ, रोजगार युनियन त तपाईँलाई यो समस्या यहाँ आउँछ भन्ने कुरो लाग्दैन। हामी 5जना छौँ, 5जनाले काम गरेका छन् भन्दा आफू सस्टेन भइयो त, कहीँ छेफेँ गर्नै परेन।
त्यो किसिमको व्यवस्थापन गर्न सकियो भने भएका इन्डस्ट्रियल उद्योग धन्दा कल कारखानाहरूको लागि तपाईँको अब नयाँ ढङ्गले नयाँ परिवेशमा जुन पुराना थिए तिनीहरूलाई उत्खनन गरेर नयाँ किसिमले उत्पादनमुखी हिसाबले गइयो भने त रोजगार त त्यहाँ त सिर्जना हुन्छ त। त्यो भई यो समस्यालाई समाधान गर्न सक्यो भने सरकारले वा राज्यले तपाईँको रोजगारको वृद्धि हुने अनि यो कुनै किसिमको सुशासन पनि प्रभावकारी हुने, तपाईँको अनि यो नचाहिँदो किसिमको गतिविधि हुन्छ भन्ने मलाई लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सरलाई।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पेसागत महासङ्घ नेपालका उपाध्यक्ष हरिकुमार श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।